त्यसको एउटा कारण छ, त्यो कारण भन्छु म। तपाईहरूले सुन्नु भएको होला म्याडम क्युरी, जसले दुई पटक नोबेल पुरस्कार जितिन् विज्ञानमा त्यो पनि। म्याडम क्युरीले आफ्ना दुई बच्चा, उनका दुई बच्चा थिए, एउटा एरेने अर्को इभ, त्यो दुवैलाई स्कुलबाट झिके। हेर्नुहोस् है, म सिन बताउँदैछु तपाईँहरूलाई। स्कुलमा त सामान्यतया पढाइन्छ नै, तर उनले झिके। उनले मात्रै होइन, साइन्टिफिक कम्युनिटी जो उनीसँग आबद्ध थिए त्यो साइन्टिफिक कम्युनिटीले झिके दुवै बच्चालाई। अनि बच्चाहरूलाई स्कुलबाट झिकेर के गरे त भन्नाले उनीहरूलाई लर्निङ बाई डुइङ मेथडमा लगे। घोडा कसरी चढ्ने, पहाड कसरी चढ्ने, स्विमिङ कसरी खेल्ने, अनि साइन्टिफिक ल्याबोरेटरीमा चाहिँ एक्सपेरिमेन्ट कसरी गर्ने, गरेका कुरालाई कसरी नोट गर्ने, यो सम्पूर्ण प्रकृतिलाई उनीहरूले पाँचवटा ज्ञानेन्द्रियले भ्याएसम्म अनुभूतिको स्तरमा लगे। Can you imagine? अनुभूतिको स्तरमा। स्कुल त्यही हो, किन भन्नाले स्कुलिङको अर्थ नै तपाईँलाई सिकाउने हो। हेर्नुहोस् है, अब सिकाइए त्यो वैज्ञानिक समुदायले टाइम दिए आमा बाबाले, एक घन्टा म दिन्छु, एक घन्टा तँ दिए। साइन्टिस्टहरूलाई टाइम पनि हुँदैन, तर आफ्ना छोराछोरीको लागि टाइम निकाल्नु पर्यो। अनि रुखबाट कसरी हाम फाल्ने, जम्प कसरी गर्ने, खुट्टा के भयो भने भाँचिन्छ वैज्ञानिकहरू है, यसरी खुट्टा मिलेन भने भाँचिन्छ, यसरी मिल्यो भने भाँचिँदैन। राति अँध्यारोमा एक्लै कसरी हिँड्ने, यावत कुरा जुन हाम्रो समाजमा शिक्षा भनिँदैन त्यसलाई आवारागर्दी भनिन्छ है। त्यो त आवाराहरूले मात्रै फाइदा लिए, जस्तै उदाहरण म पनि हुँ त्यसको। त्यो एक्सपेरिमेन्ट त मैले म्याडम क्युरीको कोखबाट नजन्मे पनि गरेको, दुर्भाग्यवश म्याडम क्युरीको कोखबाट जन्मनु पाइनँ, तर आफ्नै कोखबाट जन्मिएको रहेछ। के त भन्नाले एक्सपेरिमेन्ट, स्कुलमा किताब फाल्यो अनि दिनभरि चाहिँ स्विमिङ खेल्न जाने, पानीसँग एक्सपेरिमेन्ट गर्दै थिएँ कि म, कहाँ अक्षर पढेर कसरी चाहिँ हात चलाउने, यो कसरी खुट्टा चलाउने भनेर पढ्ने मैले क्लासमा। त्यसरी पढ्यो भने त डुबिहाल्छ नि पानीमा गएर। त्यो मेरो बालमनलाई थाहा थियो कि कसरी थाहा थियो, थाहा थियो। किन भन्नाले स्विमिङ कसरी खेल्ने भनेर त पढ्नु पर्छ, मिल्छ पढ्नु, पढाइमा आउँछ त्यो, तर त्यो पढेर जाँचमा पास गरेर सर्टिफिकेट ल्याए पनि तपाईँ स्विमर हुनुहुन्न। जाँचमा त तपाईँ पार तर्नुहुन्छ, तर पानीमा मजाले डुब्नुहुन्छ पक्का। अहिले भइरहेको त्यही हो एजुकेसन। स्विमिङ कसरी खेल्ने पेपरमा लेख्न आउँछ हामीलाई, तर त्यहाँ गयो भने चाहिँ फर्कन आउँदैन हामीलाई, गएको भयो वान वे ट्राफिक। शिक्षाले गरेको त्यही हो हामीलाई, तबाह बर्बाद। एक्सपेरिमेन्टल्ली चाहिँ नगएपछि शिक्षा अभिशाप भयो मान्छेलाई। र धन्य म्याडम क्युरीका त्यो प्यानल जसले बच्चाहरूलाई स्कुलबाट झिकेर इन्फर्मल एजुकेसनमा लग्यो। अब भयो के त, के भयो स्कुलबाट चाहिँ झिकेर के भयो त भने एरेनेले नोबेल प्राइज फेरि जित्यो। Can you imagine? School नगएको बच्चाले नोबेल पुरस्कार जिते। यो त तपाईँ हामीले दिमागले सोच्नै सक्दैन, त्यो पनि साइन्समा। हेर्नुहोस् है, कमाल। अनि उनकी अर्की छोरी एभ, उनले लेखिकाको रूपमा विश्वविख्यात भई, दुवै धन्यवाद। त्यसकारण एजुकेसन भनेको इन्फर्मल हुनुपर्छ। यो जुन ड्रेस लगाएर स्कुलमा पस्ने आदि इत्यादि जुन तरिका छ नि, यो जम्मै मान्छेलाई 5000 वर्षदेखि 1%ले 79%लाई शोषण र शासन गरेर आइरहेको क्रमकै विस्तार।
यदि यही रहने हो भने यो 1 र 99 जारी रहन्छ, चाहे अमेरिकामा हुन् या नेपालमा हुन्, फरक चाहिँ के पर्दैन। त्यसैले हामीले अवधारणा के ल्यायौँ भने अब मनोक्रान्तिले यस्तो स्कुलको अवधारणा ल्याएको छ जुन स्कुलमा ड्रेस हुँदैन, वर्ष वर्षमा जाँच दिएर फेल हुनु पर्दैन र आमा बाउले फी तिर्नु पर्दैन, चन्दा दिए पुग्छ। है। अब आमा बाउ खोज्नै पर्दैन, हामी जम्मै हौँ। बच्चा बच्ची खोज्नै पर्दैन, हामीले नै बनाउने हो। अब एक्सपेरिमेन्ट गर्नको लागि बच्चाहरू त्यहाँ छँदैछन्, हामी यहाँ छँदैछौँ, हामीसँग टाइम छँदैछ। अब के चाहिँ मियाँ बीबी राजी तो क्या करेगा काजी, क्या करेगा पाजी, क्या करेगा माझी। मैले देखेको अबको मनोक्रान्तिको मुभ, ठुला मान्छेहरूलाई हामीसँग धेरै प्रोग्राम छ, तर साना केटाकेटीहरूलाई चाहिँ हामीसँग प्रोग्राम त छ, त्यसलाई लागू गर्ने वातावरण बनाउन सकिरहेको छैन अहिलेसम्म। तर यो सालदेखि हामीले त्यसमा पहल गर्दैछौँ। त्यसैले काठमाडौँमा होस् या जिल्लामा हुन्, यदि तपाईँहरू जागरुक हुनुहुन्छ, तयार हुनुहुन्छ भने हामी तयार छौँ। तपाईँहरूका बच्चा, हाम्रा बच्चा, हामी सबैका बच्चा, तिनीहरूलाई एउटा यस्तो एजुकेसनको माध्यमबाट जसमा उनीहरूले मानव जाति सभ्यताले विकास गरेका सबभन्दा तीनवटा कुरा खेली खेली सिक्नेछन्, आर्ट, साइन्स एन्ड स्पिरिचुअलिटी। याद राख्नुहोस्, मानव सभ्यतामा योभन्दा ठुला केही पनि कुरा छैन। तीनवटा सबै कुरा यसैभित्र छन्। एउटा कुरा मान्छेले आविष्कार गरेको सबभन्दा ठुलो कुरा के त भन्नाले आध्यात्मवाद, त्यहाँभन्दा माथि केही पनि छैन। अनि दोस्रो कुरा विज्ञान, अनि तेस्रो कुरा आर्ट्स, त्योभन्दा अरू केही पनि छैन। यही तीनभित्र पर्छ। साइकोलोजी कहाँ पर्छ नि sir? Psychology is a science, a branch of science. Politics कहाँ पर्छ? It's a branch of science, त्यसकारण पोलिटिकल साइन्स भनिन्छ। त्यसकारण तपाईँले जे खोजे पनि यो तीनभन्दा माथि र तल कोही पनि जाँदैन, केही पनि जाँदैन। र यो तीनवटा कुरा हेर्नुहोस् है, विज्ञानले शरीरलाई धान्न सिकाउँछ, विज्ञानले पैसो कमाउनु पनि सिकाउँछ, विज्ञान भनेको इन्भेन्सन पनि हो। साइकोलोजी पनि विज्ञानभित्रै पर्छ, त्यो पनि बुझ्नुहोस्। विज्ञान पहिलो, त्यो फिजिकल्ली चाहिँ मेन्टेन गर्नलाई सबभन्दा राम्रो कुरा विज्ञान हो। हाम्रो देश चाहिँ गरिब हुनुको कारणै त्यही विज्ञानको विकास नभएको, याद राख्नुहोस् यो कुरा। त्यसकारण उन्नतिको, प्रगतिको सम्पूर्ण सार नै विज्ञान हो, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधि। तर विज्ञान र प्रविधिले मात्रै मान्छे धन्य हुँदैन। मान्छेलाई प्रफुल्ल बनाउनको लागि, मान्छेलाई चाहिँ आनन्दित बनाउनको लागि, आनन्दित पनि क्षणिक होइन, सर्वदा आनन्द, सधैँ आनन्द, अनकन्डिसनल ह्याप्पी बनाउनको लागि अध्यात्म बाहेक कुनै उपाय छैन। अब हेर्नुहोस् है, अध्यात्म अनकन्डिसनल ह्याप्पिनेस, जहाँ मान्छे दुखी नै हुँदैन कहिले, र विज्ञान सम्पत्ति उत्पादन गर्ने कला, अध्यात्म जहिले पनि आनन्द हुने कला, र यो दुई कुरालाई जोड्नु त्यो हो आर्ट्स। आर्टमा चाहिँ डान्स पनि हुनसक्छ, आर्टमा चाहिँ सिङ्गिङ पनि हुनसक्छ, आर्टभित्र धेरै कुरा पर्छ। यो तीन कुरा यदि एउटा बच्चामा जन्मजातै आइदियो भने उसको जीवन धन्य भयो, एकै थलोमा। र त्यही एक्सपेरिमेन्ट। र यो पनि याद राख्नुहोस्, अब गभर्मेन्टले हामीलाई धेरै सजिलो पारिदिएको छ। किन भन्नाले संसार राजनीतिक पकडबाट मुक्त हुँदैछ। हिजो जस्तो होइन संसार। हिजो राजनीति भनेको साह्रै कडा हुन्थ्यो, तर अब लोकतन्त्रको अवधारणै के त भन्नाले गभर्मेन्टले कमभन्दा कम शासन गर्ने र जनतालाई बढीभन्दा बढी स्वतन्त्रता दिने, त्यही हो लोकतन्त्र। फेरि एकपल्ट याद राख्नुहोस्, निरङ्कुश शासकहरूले के गर्छन्? जनतालाई थोरै स्वतन्त्रता दिने अनि शासन धेरै गर्ने। लोकतन्त्रमा के हुन्छ? राजनेताहरूले थोरैभन्दा थोरै मात्रै शासन गर्ने, धेरैभन्दा धेरै स्वतन्त्रता जनतालाई दिने। यो त्यहाँ छ। त्यसकारण अब त तपाईँले जे गरे पनि कानुनले स्वीकृति दिनुपर्छ। इभन होमोसेक्सुअलहरूलाई पनि समाज बनाउन मिल्छ, लेस्बियनहरू केटी केटी बिहे गर्ने, केटा केटा बिहे गर्ने, जे गरे पनि गभर्मेन्टले रोक्न पाउँदैन। पहिला पहिला भए चाहिँ सडकमा राखेरै ढुङ्गाले हिर्काउँथ्यो होला। कुनै कुनै राजनीतिक व्यवस्था साह्रै कडा ठाउँमा अहिले पनि त्यही छ। तर अब लोकतन्त्रमा त्यो सबै चल्छ। You can do whatever you want to do. तपाईँले चाहिँ राजनीतिक अहिलेको परिभाषामा के आएको छ त भन्नाले अरूलाई धक्का नदिकन आफ्नो लागि जे गरे पनि हुन्छ बाबा, हामी चाहिँ बिचमा आउँदैनौँ। अरूलाई धक्का चाहिँ दिन पाइँदैन। आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारमा धक्का दिन पाइएन, तर आफ्नो अधिकार त जसरी जे गरी प्रयोग गरे पनि मिल्छ। यो हो लोकतन्त्रको अवधारणा। डेमोक्रेसी यो शब्द लोकतन्त्रभन्दा खतरनाक छ। दिमास भनेको चाहिँ समूह, जनता, क्रासी भनेको the power, the power of people. याद राख्नुहोस् यो कुरा। नेपालमा अझै चाहिँ थोरै मान्छेलाई मात्रै थाहा छ डेमोक्रेसी भन्ने। उनीहरूलाई त के लाग्छ त भन्नाले जनता भनेको भेडा बाख्रा हुन्, उनीहरूलाई कुन खोरमा थुन्ने अनि कुन चाहिँ चारा हाल्ने त्यो त हामीले बताउनु हो भनेर बस्छन् राजनेताहरू। त्यो गरियो भने यो अटोक्रेसी हो अथवा ब्युरोक्रेसी हो, ने समूहले निर्धारण गर्ने होइन। डेमोक्रेसी र ब्युरोक्रेसीको फरकै त्यही हो। डेमोक्रेसीमा डेमोक्रेसी शब्दको अर्थ फेरि पनि म भन्दैछु, डिमास भनेको जनता, क्रेसी भनेको पावर, शासन होइन क्रेसी भनेको। यो गलत गर्छ नेपालीहरूले। क्रेसी भनेको ल्याटिनमा या ग्रिकमा शासन होइन, power, the power of people, the power of राजनेता होइन। फेरि यो कुरा याद राख्नुहोस्, the power of people. त्यसकारण डेमोक्रेसीको अर्थ हो जनताको पावरको प्र्याक्टिस। तर पुनः एकपल्ट हामीले बुझ्नुपर्ने मर्यादा के हो त भन्नाले जनताले आफ्नो पावर प्र्याक्टिस गर्दा अरूको पावरलाई धक्का दिन पाइँदैन, त्यति मात्र। त्यति एउटा सामान्य नर्म बाँकी छ र त्यो उसलाई बचाउने हो भने लगभग जे पनि गर्न पाइन्छ, लगभग। त्यसकारण चल्छ, रक्सी फ्याक्ट्री चल्छ, चुरोट फ्याक्ट्री चल्छ, विष फ्याक्ट्री चल्छ, कसैले रोक्दैन, लाइसेन्स लिनुपर्छ, त्यति मात्रै हो। रक्सी पिलाउने अरूलाई ठिक छ, तर लाइसेन्स ले हामीसँग, गभर्मेन्टले त्यति मात्रै भन्छ। रक्सी नबना भन्दै भन्दैन, रक्सी नबना कसैले पनि भन्दैन, गभर्मेन्टले, कुनै पनि गभर्मेन्टले भन्दैन, बना जति बना पनि हुन्छ, तर कर हामीलाई तिर है, त्यति मात्रै हो। विष नबना त्यो भन्दैन, बना जति बना पनि हुन्छ है, जे पनि चल्छ कि। थोरै मात्रै राजकीय अधिकार राखेको हुन्छ, थोरै। जस्तै एक दुईवटा अधिकारको कुरा गर्दा अब स्म्याक खाने अधिकार दिने कि नदिने, गाँजा खाने अधिकार दिने कि नदिने, नार्कोटिक्स भनिन्छ नि जसले, त्यो जनताको अधिकार हो कि होइन भन्ने विवाद छ कि। त्यो डेमोक्रेट्सहरूले त्यसलाई पनि व्याख्या के गर्छन् भन्नाले यसले जनतालाई झमझमै सिद्ध्याउने भएकोले यसलाई चाहिँ अधिकारमा राख्नु हुँदैन भन्ने पनि एउटा तर्क छ। तर दुनियाँले त्यसलाई पनि छिचोलेको छ। जस्तै हल्यान्डमा जानुहोस्, नार्कोटिक्स is free, त्यो कानुनन मान्यता छ। कति देशमा त्यो पनि मान्यता। जस्तै वेश्यावृत्तिको कुरा गऱ्यौँ, लाइसेन्स दिनुपर्छ, शासन गर्ने हो भने लाइसेन्स दिनु पाइँदैन है। तर अब चाहिँ शासन नगर्ने भने वेश्या पनि त जनता हो नि, होइन? The power of people भनेपछि उसको पनि पावर हो। उसको पावर के त भन्नाले चाहिँ शरीर बेच्ने पावर, हिँड हाँस्नै पर्दैन, किन्ने ग्राहक जति पनि छ है। काठमाडौँमा 50 लाख वेश्याहरू छन् रे, 50,000 एउटा आँकडा अनुसार 50,000 चाहिँ वेश्या छन्, मतलब त्यो वेश्याका ग्राहकहरू कति छन् अब आफू तपाईँ कल्पना। अब तपाईँ त भन्नु होला अरे काठमाडौँ बिग्रियो 50,000 वेश्या, मलाई लाग्दैन काठमाडौँ बिग्रिएको, किन भन्नाले त्यो 50,000 वेश्याले बिगार्ने हो र? वेश्यालाई बिगार्ने त हामीले होइन र। त्यसकारण समस्या त वेश्याको होइन, समस्या हाम्रै मनको। त्यसैले यदि हामीले आफ्नो मनलाई कन्ट्रोल गरेको भए वेश्यावृत्ति कम हुन्थ्यो, समाप्त हुँदैन, किनभने डेमोक्रेसी हो, समाप्त गर्नु पनि पर्दैन। किन परेर समाप्त गर्न? किन भन्नाले संसारमा हरेक कुरा एक्जिस्ट हुन्छ, तपाईँले भने पनि हुन्छ नभने पनि हुन्छ। बुद्धको बेलामा आम्रपाली वेश्या थिए, नगरवधु भनिन्थ्यो त्यो बेला, नाम बडो सुन्दर राखे नगरवधु। अनि नगरवधु भन्नेको फेरि चान्चुने होइन, एकदम कलात्मक रूपमा एकदम सम्पूर्ण कलाबाट सुसज्जित हुन्छ उनीहरू है। अनि उनीहरू चाहिँ नामी हुन्थे एकदमै। अहिले पनि त्यस्तो ट्रेन्ड त छँदैछ, नाम लियो भने उनीहरूको अपमान हुन्छ है। एकदम उनीहरूको पत्रिकामा लेखिन्छ, उनीहरूको बारेमा सबै कुरा सम्मानका साथ समाजमा प्रस्तुत गरिन्छ र उनीहरूलाई उपभोग गर्ने चाहिँ समाजका चाहिँ टप टप लेभलका मान्छेले उपभोग गर्छ। त्यस्ता वेश्यावृत्ति हिजो पनि थियो, अहिले नाम फरक भयो, वेश्या भन्नु हुँदैन तिनीहरूलाई, बात लाग्छ अहिले त्यति मात्र, तर भित्रभित्र त्यही हो सबै कुरा, सबैलाई थाहा छ फेरि है। त्यो बेला नगरवधु भनिन्थ्यो त्यस्तोलाई। अनि राजा महाराजाहरू त्यो नगरवधु कहाँ गमन गर्थे एकदम गर्वका साथ, फेरि लुकाएर होइन, फल्ना नगरवधु आम्रपाली कहाँ गए, फल्ना राजकुमार भन्ने नगडा पेपेर जान्थे लज्जा। Can you imagine it? अहिले त्यो प्रकारान्तरमा त्यो अझै पनि बाँकी छ र त्यो मान्छे मुक्त नभएसम्म, ट्रान्सफर्मेसन नभएसम्म बाँकी रहने नै कुरा हो। त्यसकारण यो वेश्यावृत्तिलाई पनि कानुनी रूपमा मान्यता दिने कि नदिने भन्ने कुरामा प्राय देशमा दिइसकेको छ, प्राय देशमा, कतै कतै नदिएला बेग्लै कुरा, जनताको अधिकार भयो। हेर्नुहोस् है, स्म्याकको कुरा कतिपय देशमा चल्यो। अब एउटा अर्को समस्या बाँकी छ, आत्महत्यालाई कानुनी मान्यता दिने कि नदिने, यो विवाद अझै जारी छ। किन भन्नाले बाँच्ने अधिकार मेरो हो भने मर्ने अधिकार पनि त मेरो हो, म मर्न पाउँदैन र के हो? के तेरो जिन्दगी मर्ने हो, म त मेरै जिन्दगी मर्ने हो। त्यसकारण त्यो पनि फाइटिङ, फ्रिडम फाइटमा त्यो पनि चलिरहेछ। कतिपय देशमा यसलाई कानुनी नै अधिकार दिनुपर्छ, जसलाई इच्छा छ उसले मर्ने हो। अब सामान्यतया हामीहरू कहाँ त के छ त भन्नाले अरू देशमा पनि कि मर्न खोज्नु भनेको कानुनी रूपमा अहिले पनि अपराध हो, तर त्यो पनि गर्न पाइँदैनन् भन्ने बहस चल्दैछ। हेर्नुहोस् है, संसार कहाँ गइरहेछ त भन्नाले डेमोक्रेसी भनेको त्यही हो, पावर अफ पिपल, सबै उनीहरूलाई अधिकार दिनुपर्छ। र त्यही क्रममा मैले एजुकेसनको कुरा गर्दैछु। त्यो एजुकेसनमा अहिले नेपालमा त्यो पश्चिमी प्रभाव यति बढेको छ, डेमोक्रेसीको प्रभाव। अहिले हामीले बच्चाहरूलाई चाहिँ फेल गर्न पाइँदैन, उनीहरूको ग्रेड चाहिँ सुरु सुरु माथि जानुपर्छ भन्ने कुरा पनि आइसक्यो। र अब एसएलसी जाँच दिनको लागि तपाईँले नर्सरीदेखि पढेर आउनुपर्छ भन्ने पनि भएन, प्राइभेट दिन पाइयो। भनेपछि त्यो स्वतन्त्रता, पाठ्यक्रमको कुरा हिजोसम्म चाहिँ गभर्मेन्टले बनाएकै पाठ्यक्रम जस्ताको तस्तै पढाउनु पर्थ्यो, अहिले आएर चाहिँ पाठ्यक्रम सुद्धा बनाउने स्वतन्त्रता पाइसकेको छ। यस अर्थमा हामी 21औं शताब्दीमा त मान्छेहरू साँच्चै लोकतन्त्रको अभ्यासमा छन्, तर लोकतन्त्र बुझ्नु पनि पर्यो। लोकतन्त्र माने के हो त्यो बुझिने हो भने 21औं शताब्दीले सायद सत्ययुगको सुरुवात गरिदिन्छ, बुझ्ने हो भने। होइन त्यसको दुरुपयोग गरिदिने हो भने 21औं शताब्दीले यो पुरा संसारलाई ध्वस्त बनाएर छोडिदिन्छ। किन भन्नाले दुवै पावर, ध्वस्त बनाउनु पनि पावरै हो, त्यो बनाउने जमात पनि छन्, र यसलाई चाहिँ ट्रान्सफर्मेसन गरिदिने पनि पावर हो। त्यसैले हामीले देखेको कुरा राजनीतिक रूपमा हामीले के भनेका छौँ भने प्रज्ञातन्त्र चाहियो, लोकतान्त्रिक प्रज्ञातन्त्र। प्रज्ञावान मान्छेहरू शासक हुनु पर्यो या शासकहरूमा प्रज्ञा चाहियो, त्यसलाई हामीले लोकतान्त्रिक प्रज्ञातन्त्र भनौँ। त्यस्तै एजुकेसन, मनोक्रान्तिमुखी शिक्षा, जहाँ व्यक्तिले अध्यात्म विज्ञान र कलालाई उन्मुक्त रूपमा प्रयोग गर्न पाओस्। हेर्नुहोस् है, तपाईँ हामीले 10-15 वर्ष स्कुल कलेज पढिसकेका छौँ, अहिले बेरोजगार छन् कति मान्छे। तर 10 वर्ष तपाईँले चाहिँ पेन्टिङ गर्नु गएको भए तपाईँहरूले आर्टिस्ट कहलाइन्थ्यो, 10 वर्ष नाच्नु भएको भए तपाईँ चाहिँ टिभीमा बरोबर आउँथ्यो, 10 वर्ष गाउनु भएको भए कलाकार हुन्थ्यो। त्यो 10 वर्ष तपाईँले यदि ठिक ठाउँमा कला विज्ञानमा लगानी गरेको भए तपाईँहरूले साइन्टिस्ट बन्थ्यो। तर 10 वर्ष यो स्कुलमा लगानी गरेर के भयो? बेरोजगार भयौँ हामीहरू। Can you imagine it? त्यसैले शिक्षालाई हामीले 5000 वर्षदेखिको षड्यन्त्रको कडी भन्नुको कारण त्यो, किन भन्नाले यसले आम जनतालाई कमजोर बनाइदियो। त्यसकारण अबको शिक्षाको रूप स्वरूप जनतालाई सशक्तिकरण गर्ने खालको हुनुपर्छ, विज्ञान, कला र अध्यात्म जोडेको, र त्यसको पहल त्यो पनि फेरि धनी मानी मान्छेहरूको पहुँचमा पर्ने शिक्षा हुनु हुँदैन। यहाँ याद राख्नुहोस्, यहाँ त्यस्तै यस्तो अवधारणासँग जोडेका ठुल्ठुला स्कुलहरू छन्, राता बङ्गला रे है, शुभ तारा रे, जहाँ सामान्यतया मान्छेले फी तिर्ने कल्पना पनि गर्न सक्दैन, तर अभ्यास करिब करिब त्यस्तो त्यस्तो गर्न खोजिन्छ। त्यहाँ होमवर्क नदिने है, बच्चाहरूलाई सजाय नदिने, एक्सपेरिमेन्टल बेसिसमा पढाउन खोज्ने, तर फी त्यो पनि एक्सपेरिमेन्टल बेसिसमै लिन्छ आमा बाबाले। त्यो शानदार आमा बाबाले फल्ना ठाउँमा पढाउँछ। अब उनीहरूसँग कम्पिटिसन त हाम्रा अन्य चाहिँ विद्यार्थीले त गर्नै सक्दैन। त्यसकारण त्योभन्दा पनि महान शिक्षा उत्पादन गर्न सक्छौँ हामीले, यदि हामीले चाहेको खण्डमा। तर चाहनु पर्यो हामीले। र त्यो चाहने हो भने एउटा कुरा हामीले के बुझौँ त भन्नाले, हाम्रा साधकहरू 14 अञ्चलमा फिजिसकेका छन्, उनीहरूले भूसमाधिको प्र्याक्टिस गरिरहेका छन् अहिले, र निःशुल्क रूपमा योग, ध्यान, मनोक्रान्तिका सम्पूर्ण ज्ञान उनीहरूले, बरु उनीहरू भोकै बसिरहेका होलान् कतै, मागेर खाइरहेका होलान् कतै, तर जनतालाई जगाउने र सिकाउने त त्यसकै लागि हामी 21औं शताब्दीमा जन्मेको, त्यही ठोकेर गइरहेका छौँ। याद राख्नु साथी। त्यसैले हामी नेपालको रूपान्तरणको एजमा आइसक्यौँ, हामी उठिसक्यौँ, हामी सुतिरहेका छैनौँ। सुत्नेहरू त जहिले पनि सुत्थे र उठ्नेहरू जहिले पनि उठ्थे, याद राख्नुहोस्। त्यसैले हामी युग रूपान्तरणको संहारमा छौँ, सन्धारमा छौँ। त्यसैले हामीले राजनीतिक अवधारणा, व्यावसायिक अवधारणादेखि लिएर शिक्षाको अवधारणा समेतमा यो व्यावसायिकरण हुँदै गएको दुनियाँमा हामी अव्यावसायिक रूपमा सबै कुरा खुला जनताको लागि नै प्रयोग गर्नुपर्छ भन्ने धारणालाई सुरु गरेका छौँ। त्यसैले अबको हाम्रो मुभमा स्कुलिङ, मनोक्रान्ति स्कुलिङको मुभ हो। तपाईँ जुन जिल्लामा हुनुहुन्छ अथवा जुन जिल्लामा जान चाहनुहुन्छ त्यहाँ तपाईँहरू तयार हुनुहोस्। हामी तयार भइसकेका छौँ, बच्चाहरू जति पनि छन्, अभिभावक जति पनि छन्, र हामीले माइन्ड टेक्नोलोजी, सुपर लर्निङ लगाएर जुन सिकेका कुरा 100% मेमोरी जस्ताको तस्तै चाहिँ एक्सपेरिमेन्टली प्रुभ गरिरहेका छौँ, त्यो कुरा तपाईँका छोराछोरीले अब खेली खेली सिक्ने दिन आइसक्यो। निःशुल्क, पुरै निःशुल्क शिक्षाको अवधारणा भनेको पनि कतैबाट चन्दा आएको हुन्छ त्यो, अनि सशुल्क शिक्षाको कुरा पनि कसैको स्वार्थ सिद्ध गर्ने माध्यम हो त्यो। तर हामीले खोजेको कुरो के त भन्नाले आमा बाबाहरूले जसले जति महिनामा बच्चाहरूको लागि खर्च गर्न सक्ने ठोक्नु, त्यो चन्दा हो। 2 रुपियाँ सकिन्छ कि 5 रुपियाँ सकिन्छ कि महिनाको, या 500 सकिन्छ या 5000 सकिन्छ, तपाईँको आफ्नो आय हैसियत अनुसार महिनामा यति बुझाउने डोनेसन, के भन्ने मसँग यति नै छ यति बुझाउनु भनेपछि तपाईँको सबभन्दा ग्रासरुट लेभलको जनताले 1 रुपियाँ तिरेर पनि बस्न पाइयो, अनि चाहिँ हाई लेभलका मान्छेहरूले पनि आफ्नो हैसियत अनुसार सहयोग गर्न पाइयो। त्यो स्कुल अबको मुभ। अनि यो व्यावसायिक रूपमा चलेका सम्पूर्ण स्कुललाई एउटा दह्रो जवाब अब मनोक्रान्तिले सुरु र त्यो देशव्यापी रूपमा हुने। त्यसको लागि त ताली मात्रै पिटिएर त स्कुल खुल्दैन। मनलाई तयार गर्नु पर्यो, मानसिकतालाई तयार गर्नु पर्यो, अब आफ्नो जिल्लामा आफ्नो ठाउँमा तयार हुनु पर्यो। त्यसकारण हामीलाई त्यो यो पनि चाहिँदैन कि बिल्डिङ होस्। बिल्डिङ भनेको शिक्षाको लागि गाह्रो हो, जेल हो। जेल र स्कुलमा के फरक भयो? त्यहाँ चार दिवारी राख्ने, पाले त्यहाँ बस्ने, अनि भित्र पढाउने, त्यो जेल र स्कुल एउटै हो। अनि बच्चाहरूमा विकास हुनै पाउँदैन त्यसरी। साइकोलोजिकल डेभलपमेन्ट त कहीँ पनि भएन। उनीहरूलाई चाहिँ स्वतन्त्रताको एहसास, प्रेमको एहसास, ज्ञानको एहसास, खतरासँग चाहिँ जुझ्न सक्ने एहसास कसरी दिने? त्यो दिनको लागि के चाहिन्छ? प्रेम चाहिन्छ, जिम्मेदारी चाहिन्छ। र यस्ता अभ्यासहरू पटक पटक महाज्ञानीहरूले, पुरुष महापुरुषहरूले गर्छन्। उदाहरण रविन्द्रनाथ टैगोर छ, त्यसकारण उनलाई गुरुदेव भनेर पुकारिन्छ, रविन्द्रनाथ टैगोर। इन्दिरा गान्धी जस्ता टप मोस्ट मान्छेहरू निकाल्ने स्कुल रविन्द्रनाथ टैगोरको शान्ति निकेतन। याद राख्नुहोस्, शान्ति निकेतनको अवधारणा म एउटा चित्रण गर्दैछु तपाईँको अगाडि। जब रविन्द्रनाथ टैगोर नोबेल पुरस्कार जितिसकेपछि विश्वविख्यात भए र त्यही बेला शान्ति निकेतनमा भारत मात्र होइन, संसारकै बडे बडे मानका मान्छेहरू, बडे बडे घन्टाउकेहरूका छोराछोरीहरू शान्ति निकेतन पठाउन थाले। त्यसमध्ये एउटा इन्दिरा गान्धी पनि हो। याद राख्नुहोस्, त्यस्तो प्रडक्सन गरेको स्कुल थियो शान्ति निकेतन, गुरुदेवको सानिध्यमा। अनि गुरुदेवले पढाउने तरिका बडो अद्भुत छ। बच्चाहरू चाहिँ यसरी चाहिँ तल यस्तै बस्छन्, अनि रुख हुन्छ माथि है, कति बच्चाहरू रुखमाथि हुन्छ, कति बच्चा तल हुन्छ, बडो अद्भुत। अनि रविन्द्रनाथ उनीहरूलाई चाहिँ एक्सपेरिमेन्टल बेसिसमा चाहिँ पढाइरहेको हुन्छ। आमा बाबा हेर्न जान्छन्, तिन छक्क पर्छन्, गुरुदेव यो के हो, यो हाफ टाइम हो? होइन, यो पढाइ चालु हो भनेपछि दिन्छ, पढाइ चालु रे। बच्चाहरू चाहिँ त्यहाँ कुनै मैदानमा, कुनै चाहिँ हाँगा बिङ्गामा। यो पनि तरिका हो पढाइको, न भूतो न भविष्यति, न पहिला देखेको न पछि देख्ने कुरा। यो क्या हो? यो एक्सपेरिमेन्टल एजुकेसन। अनि आमा बाबाको चिन्ता के हुन्छ, अब त्यो रुखमा चाहिँ बच्चाहरू चढिदियो, इनकेस रुखको हाँगा भाँचेर खस्यो भने अनि के गर्ने त गुरुदेव? के गर्ने? माया गर्ने, प्रेम गर्ने, त्यसको लागि टाइम दिने, स्याहार सुसार गर्ने, धन्यवाद दिने परमात्मालाई कि एउटा बच्चालाई सेवा गर्ने मौका दिनुभयो भने। अब आमा बाबाले चाहिँ हे रुख चढी खुट्टा भाँचिन्छ, ल तल झर तेरो खुट्टा काटिदिन्छु भन्छन्। किन? आमा बाबाले त्यो खुट्टा चाहिँ भाँचियो भने आखिर मेरै पैसा जाने हो, आमा बाबाकै बेकारमा अस्पतालमा बस्नु जानु पर्यो, कहाँ त्यहाँ सिनेमाको टिकट काटिसकेको छ, बच्चा भर्खर खसिरहेछ, सिनेमा हेर्नु जाने कि अस्पताल जाने? अस्पताल जानु पर्यो। यार कस्तो कस्तो प्रोग्राम गोलमाल गरिदिन्छ यो बच्चाहरू। त्यसकारण रुख नचढ, यहाँ नगर, यो नगर, त्यो नगर, त्यो नगर, त्यो नगर। ओहो, हाम्रा आमा बाबाले एउटै कुरा जानेको छ, बच्चाहरूलाई नगर भन्न जान्छ। किन भन्नाले हामी जम्मै नगरपालिकातिर उन्मुख भइरहेका छौँ। छोराछोरीलाई त उसले एक्सपेरिमेन्ट गर्नै नदिने, आफूले भने एक्सपेरिमेन्ट गरी गरी बच्चा जन्माउने। क्या यार, यो त दोधारे नीति भयो। अनि बच्चाहरूलाई एक्सपेरिमेन्ट गर्नै नदिने ल। Can you imagine? त्यो एक्सपेरिमेन्ट नगरेको भए बच्चा कहाँबाट आउँथ्यो फेरि धरती? त्यसकारण बच्चाहरूले अहिले त्यो एक्सपेरिमेन्ट गर्दैनन्, किनभने उनीहरू वयस्क छैनन्। तर उनीहरूको एक्सपेरिमेन्टमा बाधा दिने अनि के गर्छ बच्चाहरू है? अनि लुकी लुकी एक्सपेरिमेन्ट गर्न थाल्छ। लुकी लुकी गरेको अझै खतरनाक हुन्छ। तपाईँका छोराछोरीले स्म्याक त्यसै पिएको भन्ठानेको। अहिले चाहिँ स्कुलमा 50% भन्दा बढी विद्यार्थी स्म्याकमा चाहिँ लट्ठ छन्। नपत्या गएर हेर्नुहोस्, यो चाहिँ टाइसाई लाएर टिनिक्क टन्किएर जाने स्कुलको हालत त्यही हो प्राय स्कुलको। यो जम्मै मैले भने त्यस कारण यो त वेश्यावृत्ति भन्दा पनि कम भएन नि, यो खालि पैसा ठग्ने ठाउँ मात्रै भयो। गर्ने उनीहरूले त्यही हो सबै। किन गरेको त्यो लुकी लुकी त्यो काम किन गरेको भन्नाले खुलेर गर्न नपाएपछि लुकेर गर्छ। किनभने गर्ने इच्छा छ, टेस्टोस्टेरोन हार्मोन छ यहाँ भइरहेको छ, अब नगर भनेर हुन्छ। अनि बच्चाहरूको डायलग के हुन्छ, ए बाउ त्यो नगर, त्यसमा के गर्ने त भन्छ, के नगर, यो नगर, अनि के गर्ने, के थाहा मलाई भन्नु पऱ्यो, होइन म गर्छु, त्यसलाई जेसुकै गर भन्नुपर्ने हुन्छ। ल परेन बसा। त्यसकारण हामीले educationally you have to give complete freedom with complete love. याद राख्नुहोस् यो दुई शब्द, फ्रिडम विथ लभ। लभ भएन भने त्यो फ्रिडमले फेरि बर्बादी त ल्याउँछ नै, तर प्रेम चाहिन्छ। ऊ एक्सपेरिमेन्ट गर्न चाहन्छ, ठिकै छ, हामी छौँ, गर एक्सपेरिमेन्ट, हाम्रो अगाडि गर, तिम्रो खुट्टा भाँचे हामी छौँ, त्यो पो कुरा, त्यो पो प्रेम। अनि त्यसो गरेन भने बच्चाहरूले स्म्याक खान्छ खान्छ, बदमासी गर्छ गर्छ। किन भन्नाले जुन कुरा गर्नु हुँदैन भनेको हुन्छ त्यही गरेर बस्ने हो बच्चा। अन्तमा म एउटा उदाहरण दिन चाहन्छु। सिगमन्ड फ्रोइड मनोविज्ञानमा सबभन्दा शिखरको नाम। सिगमन्ड फ्रोइडको एउटा कहानी के छ त भने, एक दिन चाहिँ श्रीमतीसँग पार्कमा जान्छ फ्रोइड, अनि श्रीमती र छोरी पनि थियो उनको, छोरी लिएर एकछिनमा पार्क त ठुलो, मान्छे भिडभाड, शनि आइतबार परेछ, बच्चा हरायो। हाम्रो जस्तो सानतिनो पार्क होइन खोज्नुलाई, ए भयङ्कर पार्क, कहाँ हरायो कहाँ हरायो, फेरि सानो बच्चा। त्यसपछि आमा चाहिँ पनि पीडित भइन्। अब बाउ त फेरि मनोव्यक्ता है, ऊ पीडित हुनुभन्दा पहिला सोध्छन् उसले, उनले बुझिहाल्छन्। ए जताततै खोजिन् आमाले, कहीँ पनि पाएन। अब कहाँ, अब बच्चा त चलायमान हुन्छ नि, यता खोजे उता हुन्छ, उता खोजे उता हुन्छ, भेटेन। अनि त्यसपछि आएर सिगमन्ड फ्राइडलाई आएर भन्छन्, ल बच्चालाई त मैले पाउन सकिनँ भन्छन्। अनि त्यतिकैमा सिगमन्ड फ्राइड त साइकोलोजिस्ट, उनले खोज्न गएनन्, दौडेनन् उनले श्रीमतीसँग अन्तर्वार्ता लिइन्, भन त प्राण प्यारी, तिमीले छोरीलाई यहाँ ल्याउन अगाडि यो नगर त्यो नगर भनेर कुनै चिज त्यस्तो नगर भनेको छ, त्यो लिस्ट बता मलाई भन्छन् कि। अनि यसै मैले उनलाई चाहिँ के नगर भनेछु, कहाँ नजा भनेछु, कहीँ नजा भनेको छ? त्यहाँ एउटा चाहिँ त्यो फोहरा छ, त्यहाँ पोखरी छ, त्यहाँ डुब्नु सक्छ, त्यहाँ फेरि बारसार पनि लगाएको छैन। त्यसकारण मैले उनलाई पहिल्यै त्यो चाहिँ एउटा भनेको छु, ओ त्यहाँ एउटा फोहरा छ पानीको, अनि त्यो फोहरा नजिक चाहिँ बार छैन, त्यसकारण डुब्न सक्छ, त्यसकारण छोरी पहिल्यै उसलाई मैले सम्झाएको थिएँ त्यहाँ नजा। अनि सिगमन्ड फ्राइडले ल त यहीँ बस, म छोरीलाई लिएर आउँछु भनेर कुदे, ठ्याक्कै त्यहाँ गएर खेलिरहेको ल बच्चा। किन भन्नाले यो नगर भन्नासाथ ए आज नगर्ने लिस्ट कुन पर्यो, यो पर्यो, फेला पारिहाल्छ। के नगर्ने भन्नासाथ फोहरामा नजाने, फोहरामा जाने, नत्र त उसलाई के थाहा कहाँ जाने नजाने भन्ने ठाउँ। त्यसैले तपाईँलाई थाहा छ यहाँ पिसाब नलेख्नु भनेपछि त्यही सबभन्दा बढी यहाँ पिसाब फेर्न पाइँदैन भनेर लेख्यो कि त्यहाँ जति पिसाब अरू ठाउँमा फेरिँदैन। किन भन्नाले ए यहाँ फेर्नु मिल्दो रहेछ, अनि त त्यहीँ गएर दन्काउँछ। नगर भन्यो भने त बर्बाद। मान्छे भनेको नेगेसनबाट बाँच्ने प्राणी नै होइन, याद राख्नुहोस्। उसलाई त एफर्मेसन चाहिन्छ, उनलाई के नगर भन्ने होइन, उनलाई के गर भन्नेहरू सिकाउनुपर्छ। ठिक छ, त्यहाँ नजा भन्नुभन्दा यहाँ जा भन्नेहरू बाबुआमाले पहिल्यै देखाइदिएको भए त्यहाँ जान्थे। तर बाबुआमा कस्ता त भन्नाले यो नगर त्यो नगर त्यो नगर भन्ने। अनि आमा बाबाले जे जे नगर भनेका छन् उसको लिस्ट छ क्या ब्रेनमा, आज यो एक्सपेरिमेन्ट गर्ने, भोलि यो एक्सपेरिमेन्ट गर्ने, पर्सि यो एक्सपेरिमेन्ट, सबै थाहा पाइरहेको हुन्छ। आमा बाबा बरु बेवकुफ भएर बसेको हुन्छ। छोराछोरीलाई कति थाहा छ भन्ने कुरा आमा बाबालाई थाहा हुँदैन। एउटा जोक सुनेको थिएँ, नानी भनेको हिन्दीमा सुनेको थिएँ है, नानी भनेको बजै हजुर मुवा, 6-7 वर्ष, 5-6 वर्ष, 6-7 वर्षका बच्चा बच्ची सोध्छन् हजुर मुवालाई, हजुर मुवा हामी कहाँबाट आएको यो संसारमा, हामी कहाँबाट जन्मिया सोध्छन् नि बच्चाहरूले, सोध्छन्। त्यत्तिकैमा चाहिँ हजुरआमाले के भन्नुहुन्छ भने, ए थाहा छैन त्यति पनि, ऊ त्यो चाहिँ बाज छ नि, बाज अथवा बकुला, बकुला छ नि, त्यो बकुलाले ऊ पहाड पहाडीबाट तिमीहरूलाई टक्क टिपेर सुइँ ल्याएर हामीहरूको घरमा खसालिदिएको भन्छ नि। हामीलाई पनि भन्छ नि भगवान्ले जन्माएको के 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 के, अब छन् नि त्यस्तो कहानी। अब बच्चालाई त भन्नु भएन सबै कुरा, थाहा दिनु हुँदैन। आमा बाउको खेल हेर्नुहोस् न, बच्चा त आमा बाउको बच्चा त सत्य कुरा भन्नु हुँदैन रे, के भने कि? अनि फेरि सत्य बोल भन्छन्, आफैले बोल्दैन। हेर्नुहोस् है, अनि बजैले अथवा नानीले अथवा ग्रान्डमाले के भनिन् भने पारीबाट बकुलाले टिपेर तिमीहरूलाई ल्याएको भन्छन्। अनि त्यत्तिकैमा चाहिँ 5 वर्ष र 7 वर्षका बच्चाहरूले एक आपसमा ट्वाँ ट्वाँ गरेर हेर्न थाल्छन्। अनि के भइहाल्छ, हजुरआमालाई त केही पनि थाहा रहेनछ भन्छन्। है, के भइहाल्छ, हजुरआमालाई त केही पनि थाहा छैन, भनिदेऊ कि क्या हो सत्य भन्छन् क्या। बेकारमा यो बुढी बजैलाई चाहिँ कन्फ्युजनमा राख्नु हुँदैन। Can you imagine? तपाईँ जुन चिजलाई लुकाउन खोज्नु भएको छ नि, उनीहरूले सबभन्दा पहिला त्यही पत्ता लगाउँछ। बच्चा बच्चीहरू सुत्यो भनेर आमा बाबालाई लाग्छ नि, कहाँ सुत्नु, अनि हामी जति जति ठुलो हुँदै गयो त्यति त्यति मूर्ख बन्दै जान्छौँ कि, जति जति ठुलो भयो मूर्ख हुँदै जान्छौँ। किन भन्नाले त्यही कुरा त हामीले पनि गरेको थियौँ नि, त्यो बिर्स्या। Can you imagine? हेर्नुहोस् है, हामी लुकाउँछौँ सबै कुरालाई। त्यही लुकाउनुको परिणाम सम्पूर्ण यौन विकृति सुरु भयो। सम्पूर्ण समाजमा यौनको बारेमा भ्रम सुरु भयो र त्यो यौनको भ्रमको कारणले डिप्रेसन कति भए, कतिलाई शारीरिक रोग लागे। एड्स भनेको पनि त्यही भ्रमको परिणाम हो कतिलाई। Can you imagine it? त्यसकारण पहिल्यै खुलेर भन्दै हुँदैन थियो। हेर बाबा, यो यस्तो हो, यस्तो हो, यस्तो, केही फरक पर्ला? तपाईँलाई के लाग्छ यस्तो भन्यो भने बिग्रिन्छ? तपाईँ कहिले सप्रुनु भयो? छोरा बिग्रिन्छ, तपाईँ सप्रुनु भएको छ कहिले? ल विचार गर्नुहोस् त, तपाईँले यो बदमासी कुन बेलादेखि सिक्नु भएको ल भन्नुहोस् मलाई। अब तपाईँले सिक्ने, छोराछोरीले नसिक्ने थियो। अहिलेका त एडभान्स कम्प्युटर नभएको बेलामा तपाईँले पत्ता लगाउनु भयो। अहिलेको सोसाइटीमा टेलिभिजन नभएको बेलामा के के पत्ता लगाउनु भयो? अहिले बच्ने? हो, त्यसैले हामी नगर भन्ने मात्रै आउँछ हामीलाई। अनि त्यो नगरको लिस्ट धेरै भइदियो भने बच्चाहरूले सबै गर्छ, गर्नु पनि गर्छन्, नगर्नु पनि गर्छन्। त्यसकारण एजुकेसन भनेको के त भन्नाले यथार्थ बताइदिनु र जहाँ एक्सपेरिमेन्टको आवश्यकता हुन्छ त्यहाँ पनि आमा बाबाले गाइडलाइन दिनु अथवा टिचरले गाइडलाइन दिनु। सेक्स एजुकेसन भनेको के हो ल भन्नुहोस् त? अहिले चाहिँ तमाम युरोपियन मुलुकमा चाहिँ पढाइन्छ सेक्स एजुकेसन, त्यही होइन, गाइडलाइन होइन त्यो कि नभड्किउन् युवाहरू भनेर। तर त्यो लुकायो भने चाहिँ त्यसले बढी विकृति ल्याउँछ। त्यसकारण जुन जुन देशमा जुन जुन कुरा नगर भन्ने कुरा आयो त्यो सेक्सुअल कुरा मात्रै होइन, नसाको कुरा पनि त्यही हो, वेश्यावृत्तिको कुरा पनि त्यही हो। त्यसैले पुरुषार्थ यो होइन हाम्रो, यो नगर, यो नगर, यो नगर, के गर त्यो लिस्ट बताइदिनु न राम्रै कुरा। त्यसकारण हामीले देखेको एजुकेसन त्यो हो, निषेधात्मक शिक्षा होइन, सकारात्मक शिक्षा, जहाँ सबै कुरालाई एक्सपेरिमेन्टल्ली प्रुभ गर्न सकिन्छ। हो, त्यो संरचना, त्यसलाई हामीले मनोक्रान्ति शिक्षाको अवधारणाको रूपमा लिएका छौँ। अब यो अवधारणा सुरु भइसकेको छ, घन्टी पनि लागिसकेको छ। त्यसकारण तपाईँहरूसँग कुनै प्रश्न छ भने यो आजको प्रवचनको सेरोफेरोमा बसेर त्यो प्रश्न मलाई पठाउनु। फेरि जागिर छोडी उक्त कार्य गर्दा सफल असफल जस्ता शब्दहरू मेरो अगाडि आउँछन्, किनभने जागिर पनि 9-10 वर्ष भयो। मनोक्रान्ति दर्शनले गर्दा यो अवस्था आयो। गुरुजी, म जागिर छाडेर उतातिर लागौँ वा खाइरहँ? जागिरे फणिन्द्र शर्मा, हाल काठमाडौँ। बन्धु, यहाँको प्रश्नमै आफ्नो जवाब पनि निहितै छ। यो जसरी प्रश्न आएको छ त्यो प्रश्नभित्र नै कुरो खुलस्त छ कि मेरो खुबी एउटा, काम अर्कै गरिरहेछु र धेरै पटक रेडियो मार्फत पनि प्रवचन हामीले पस्कँदा यो कुरालाई कोट्याएकै थियौँ कि मान्छेले आफूलाई मन नपरेको कुरासँग लामो समय बाँच्यो भने डिप्रेसन हुन्छ। त्यसकारण मान्छेले मन नपरेको कुरालाई या त मन पराउनु पर्यो, कसै गरी पनि मन पराउनुहोस्, तैपनि मन पराउन सकेन भने त्यसलाई चाहिँ खुरुक्क छोडेर मन परेको कुरासँग आफूलाई जोड्नुपर्छ। त्यसैले मन नपरेको कुरासँग बस्ने नै कारणले गर्दा हामीले जीवनमा महान काम जहिले पनि छुट्याइरहेका हुन्छौँ। अब तपाईँ जन्मनु भयो, जागिर खानुभयो, अब जागिर खाएर अर्को 8, 9, 7 वर्ष चाहिँ जागिर खानुहुन्छ, त्यो बेलासम्म तपाईँको जिन्दगी बाँकी रहे पनि जवानी बाँकी रहँदैन, त्यो कुरा याद राख्नुहोस्। त्यसैले मिर्जा गालिबको त्यो कविता, सैर कर गालिब फिर जिन्दगानी कहाँ। ए गालिब यात्रा गर, यात्रा गर बाबु यात्रा, किन भन्नाले फेरि फेरि चाहिँ जिन्दगानी कहाँ पाउँछ? सैर कर गालिब फिर जिन्दगानी कहाँ, गर जिन्दगानी भी मिली फिर नौजवानी कहाँ। ल भनौँ न, बुढेसकालसम्म बाँच्यो, लङ्गडा भएर बाँचेर के गर्ने, थोत्रो खुट्टा लिएर बाँचेर के गर्ने, रुख जस्तो बाँचेर के गर्ने। त्यसकारण जे गर्नु छ अहिले गर्नु छ, एकछिनपछि त मर्नु छ, सबैलाई थाहा छ। कुनै क्षणमा गएर त मृत्यु कुरिरहेकै छ हामीलाई।
एकछिनपछि मऱ्यो भने त घरै पुगिँदैन।
त्यसैले हामीले बुझ्नुपर्ने कुरो के त भन्नाले, जुन कुरा सकारात्मक छ, मनले खाएको हुन्छ, त्यो कुराको लागि साहस गर्न सकेन भने हामी पशुको स्तरमा झर्छौँ। याद राख्नुहोस् यो कुरा। मान्छेलाई मान्छे बनाउने एउटा तत्त्व साहस हो। यदि साहस भएन भने तपाईँ जुन ठाउँमा हुर्कनु भयो, बढ्नुभयो, जहाँ टेकेर बस्नुभयो, त्यसलाई छोड्न सक्नुहुन्न। र यो साहस पनि तुरुन्तै गर्न सकेन भने बुढो भएपछि साहस गर्नै सकिँदैन। किन भन्नाले शरीर जर्जर हुँदै जान्छ, आँखा धमिलो हुँदै जान्छ, कान सुन्ने कम हुँदै जान्छ। त्यसकारण जुन तपाईँको खुबी छ त्यो खुबीमा यदि तपाईँ डुब्न सक्नुहुन्छ भने त्यसको लागि बलिदान गर्न तयार हुनुपर्छ। जिन्दगी प्यार का गीत है, इसे हर दिल को गाना पड़ेगा। जिन्दगी गम का सागर भी तो है, हंस के उस पार जाना पड़ेगा। जिन्दगी दुवै हो, प्रेम गीत र गमका सागर। त्यसकारण तपाईँले जुन चिजलाई प्यार गरेको छ त्यसको लागि टाइमको बलिदान गर्न सकेन भने तपाईँ मान्छे हो कि पशु हो भन्ने ठम्याउन तपाईँलाई गाह्रो हुन्छ। किन भन्नाले पशुले बलिदान गर्दैन, नगरेकोले त हामीले जबरजस्ती बलि चढाइदिन्छ। अब तपाईँलाई त बलि चढाउनु पनि आवश्यक भएन, किन भन्नाले जागिरमा बलि चढिँदै हुनुहुन्छ। अब यो बलिलाई अझ लामो किन तान्ने, जबकि तपाईँसँग चोइस छ। तपाईँले बनाउनु भएको कला सम्मान गर्छन् मान्छेले, हेर्छन्, रुचाउँछन्, तपाईँलाई आनन्द आउँछ, अझ पैसो आयो त्यसबाट, अब के छ? त्यसकारण तपाईँले आफ्नो जीवनप्रति इमान्दार रहने हो भने दुस्साहस गर्न सिक्नुपर्छ। किन भन्नाले जसको लागि तपाईँले जागिर खाइरहनु भएको छ उनीहरू तपाईँको लागि बाँच्दैनन्। त्यो कुरा चाहिँ लेखेर राख्नुहोस्। कोही पनि मान्छे कसैको लागि बाँच्दैनन्। तपाईँ आफ्नो लागि बाँच्न जान्नु भएन भने कोही कसैले पनि तपाईँको लागि बाँच्दैन। किनभने सबैको दुःख छ, सबैको व्यथा छ, सबैको समस्या छ, सबैको कथा छ, सबैको भारी थामिसक्नु छैन। तपाईँको भारी किन बोक्ला उसले? छोरा हुन्, छोरी हुन्, दाइ हुन्, भाइ हुन्, लोग्ने हुन्, स्वास्नी हुन्, सबैको घाउ छ, सबैको चोट छ, सबैको आकांक्षा छ। आकांक्षा पनि अपूरणीय आकांक्षा, कहिल्यै पूर्ति नहुने, दुवैको, सबैको। त्यसकारण तपाईँ जसको लागि बाँचिरहेको बहाना गर्नुभएको छ उनीहरू तपाईँको लागि बाँच्ने बहाना कहिले पनि गर्दैन, याद राख्नुहोस्। त्यसकारण आँट गर्नुहोस्, तपाईँ जुन चिजको लागि जन्मेको हो त्यो चिजको लागि बाँच्न मात्र होइन, मर्न तयार हुनुहोस्। जिन्दगी त्यहीँबाट सुरु हुन्छ। शङ्कर थापा, लगनखेल। श्रद्धेय गुरुदेव नमस्कार। हजुरले जुन नयाँ विद्यालयको कुरा सुन्दा साह्रै खुसी लाग्यो। यहाँ विद्यार्थीहरूले लर्निङ बाई डुइङ मेथडबाट सिक्छन् भन्ने कुरा पनि थाहा पाएँ। यहाँ विद्यार्थीहरूले स्कुल ड्रेस पनि लगाउनु पर्दैन। तर हाम्रो समाजमा धनी र गरिब दुवै परिवार छन्। धनीका बच्चाहरूले धेरै शानदार लुगा लगाएर आउने र गरिबका बच्चाहरू कतिपयले त टालेको लुगाहरू पनि लगाउन सक्छन्। यसले गर्दा ती गरिब बच्चाहरूमा हीनताबोधको भावना उत्पन्न भई उनीहरू सरह बन्ने लालच पैदा हुन सक्छ कि सक्दैन? त्यस्तै फ्री फ्री सेक्सको कुरा पनि यहाँले गर्नुभयो। हरेक सेक्स एक्टिभिटिज निर्बाध रूपमा उक्त स्कुलमा सञ्चालन गर्न सकिन्छ होला त? साथै यसको पनि लर्निङ बाई डुइङ सम्भव छ? शङ्कर थापा लगनखेल। त शङ्कर थापाजी, अरूको सबैको प्रतिनिधित्व प्रश्न तपाईँले पठाउनु भयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई है। पहिलो यसमा दुईवटा प्रश्न निहित छ। पहिलो ड्रेसको कुरा। अब सबैले जे लुगा लाए पनि हुन्छ भन्नासाथ चाहिँ अब गरिब मान्छेले लाउने लुगा र धनीले लाउने लुगा त फरक हुने भयो भन्ने अवधारणा छ र त्यसकारण चाहिँ गरिब मान्छेहरूमा हीनता बोध हुन्छ कि भन्ने प्रश्न छ। त्यो प्रश्नको सटिक जवाफ के हुन्छ भने हीनता बोध हुने भनेको मनमा हो र मान्छेले बाहिर राम्रो लुगा किन लाउन खोज्छ भने जब उसको दिल दरिद्र हुन्छ तब उसलाई बाहिरको लुगाले सजाउन हतार हुन्छ। जब मान्छे भित्र बढी पीडित हुन्छ गरगहनाले आफूलाई सजाउन बाध्य हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण महादेवले नाङ्गै हिँड्न थाले। ईर्ष्या भएन, पार्वतीको लुगा हेरेर ईर्ष्यै भएन। बरु महादेवको नग्नता देखेर पार्वतीलाई ईर्ष्या हुँदो हो। किन भन्नाले उनी नग्नमा पनि त्यति नै राम्रो राम्रो ह्यान्डसम गाई। महादेव हेर्दा त लाग्छ नि एकदमै चाहिँ फिल्मको हिरो नै हो कि जस्तो लाग्छ है, नग्नै छ, केही छैन, खरानी घसेको छ। त्यसैले एउटा अद्भुत कुरो पनि वैज्ञानिकहरूले हालसालै पत्ता लगाएका छन्। यो सुन छ नि सुन, यो सुनप्रतिको एट्र्याक्सनको बारेमा एउटा मनोवैज्ञानिक तथ्य के निस्केको छ भने मान्छे जति जति डिप्रेसन हुन्छ त्यति त्यति सुनप्रति एट्र्याक्सन बढ्छ। याद राख्नुहोस् यो कुरा। किन भन्नाले त्यो सुनभित्र यस्ता तत्त्व हुन्छन् जसले डिप्रेसनलाई केही हदसम्म शान्त पनि पार्छ, नम्बर एक। त्यसकारण गरगहनामा सजिन आफूलाई बढी रमाइलो लाग्नुको कारण के त भन्नाले भित्रको दरिद्रतालाई छुपाउनु, मानसिक दरिद्रतालाई। वास्तवमा तपाईँ बुद्धिमान हुने हो भने त सुनभन्दा लसुन महान। अब यसको मतलब सुन लाउनु हुँदैन भन्ने अर्थमा त किन जाने, सुन is therapy. त्यसकारण सुनलाई तपाईँले चाहिँ गोल्ड थेरापी अथवा गोल्डन थेरापी भन्दा पनि हुन्छ। त्यसैले सुनको महिमा परापूर्वकालदेखि थियो गरगहनाको। किन त भन्नाले जति जति मान्छे आन्तरिक रूपमा यात्रा गर्न असमर्थ हुन्छ अनि बाहिरको उच्चतम कुरा उसले भेटाउन खोज्छ। त्यसैले एउटा विद्यार्थीले भित्रबाट नै आनन्दित हुन सिक्यो भने त्यो साउन्डलाई मिलाउनुहोस् त।
यो प्लिज मोबाइल अफ गरिदिनुहोस् न, कसको भाइब्रेट भइरहेछ। मोबाइल।
त्यसैले मोबाइल अफ गरिदिनुहोस् है। तपाईँहरू साह्रै रमाइलो मान्छे। आज हाम्रो लेखिका आउनु भएको छ पुष्पलता आचार्य है, उहाँलाई नाम त सुन्नुभएकै होला तपाईँहरूले है। कलाकार, कथाकार, के कार्य, साहित्यकार है। अनि डाक्टर साहब हुनुहुन्छ पछाडि, अर्को हाम्रो सांसद बन्धु हुनुहुन्छ, परिचय दिनुहोस् न यहाँ है। उहाँ चाहिँ बजाउने बाजुराबाट, त्यसकारण कार्यक्रम अलिकति रमाइलै भइरहेको छ है।
सांसदको मुखै देखिएन, आजकल त बन्दुक बोकेर आउने गर्नुभएको।
त बन्धु, त्यसैले हो, यदि अन्तर्यात्रा भइदिएन भने मान्छेले बहिर्यात्रातिर ध्यान बढी दिन्छ, त्यसमा त शङ्कै छैन, एउटा कुरा। अनि जब हामी भित्रबाट आनन्दित हुन सिक्छौँ, भित्रबाट, तब यो बाहिरका कुराहरू इरिलेभेन्ट भएर जान्छ। नभए पनि ठिक छ, भए पनि केही फरक छैन, डिस्टर्ब गर्दैन। नभए पनि डिस्टर्ब गर्दैन भने भए के डिस्टर्ब गर्ला होला, भए त राम्रै, नभए अझ राम्रो। अब लुगा भए त राम्रै भयो, नभएमा नाङ्गै त्यो भन्दा कम राम्रो हो र? बरु लुगा लगाएको तस्बिर बिक्दैन, नलाएको धेरै बिक्छ, किन? त्यसकारण लुगाको मोल कम हुन्छ, छालाको मोल बढी छ। त्यसैले गरिब विद्यार्थीहरू नाङ्गै आउनु। दुनियाँको सबभन्दा महँगो लुगा परमात्माले दिएको छाला छँदैछ, मजाले नुहाएर आउनुहोस् मिलाएर। एउटा कुरा यो पनि हुनसक्छ। तर त्यो कम्पिटिसनको भावना भनेको मनोक्रान्ति शिक्षामा हुँदैन। किन भन्नाले जहाँ अन्तर्यात्रा हुन्छ त्यहाँ कम्पिटिसन हुँदैन, त्यहाँ एक्लै यात्रा गर्ने, बाहिरको यात्रामा मात्रै कम्पिटिसन। त्यसैले यो एउटा सामान्य तपाईँको भ्रम हो कि मान्छेले चाहिँ कम्पिटिसन गर्लान्, विद्यार्थीहरूले गर्दैन, अन्तर्यात्रीहरूले कहिले पनि कम्पिटिसन गरेन। अनि दोस्रो कुरा फ्री सेक्सको कुरा गरेँ, मैले कहिले फ्री सेक्सको कुरा गरेको छु र? तर तपाईँले त्यस्तै बुझ्नुभयो फ्री सेक्स। अब बुझ्ने त आफ्नो हैसियतले बुझ्ने हो है। किन भन्नाले मैले सेक्स एजुकेसनको कुरा गरेको, फ्री सेक्सको कुरा गरेको। किनभने सेक्स त जहिले पनि जहाँ पनि फ्री नै छ, छैन र? परमात्माले चाहिँ सेक्सलाई के पैसा तिरेर मात्रै बनाएको हो? के लेनदेन पैसा दिएर गर्छन्? जुम्राहरूले, घोडाहरूले, माछाहरूले गर्छन्? त्यस्तो छैन। त्यो त मान्छेको विकृति मात्रै हो। त्यसकारण मैले फ्री सेक्सको कुरा गर्नै पर्दैन, किन भन्दा परमात्माले त्यो कुरा सिधैमै दिए। र मैले सेक्स एजुकेसनको कुरा गरेँ कि हामीलाई सानै उमेरदेखि एजुकेसनल्ली चाहिँ सेक्सुअल एजुकेसन, जसले चाहिँ हाम्रो त्यो सेक्सुअल प्यासनलाई बुझाइदिनुपर्छ भन्ने कुरा मात्रै हो। अब यो पनि बाई डुइङ सिक्ने हो कि भन्ने जुन कुरो छ नि, तपाईँको उमेरमा निर्भर हुन्छ। म यहाँ नर्सरीका विद्यार्थीको कुरा गर्दैछु है, तिनीहरूलाई बाई डुइङ यो होला र है। त्यसैले कुरालाई अलिकति मिलाएर बुझ्नु न यार। म कुरा गर्दैछु बच्चाहरूको एजुकेसनको बारेमा, तपाईँ आफ्नै त्यही आफैलाई राखेर सोच्दै हुनुहुन्छ, ओहो बाई डुइङ सिक्ने त्यस्तो स्कुल भयो भने त सर मलाई पहिला भर्ना गर्नुहोस्, जरुर तपाईँलाई भर्ना गर्छु, तर तपाईँ सानो बच्चा भएर आउनुभयो। श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दजी चरण कमलमा कोटी कोटी प्रणाम। प्रश्न यस प्रकार छ, प्रजातन्त्र र लोकतन्त्र के फरक छ? स्पेलिङ फरक छ, नपत्या लेखेर हेर्नुहोस्, यो पनि सोध्ने कुरा हो र। दुइटैको अङ्ग्रेजीमा डेमोक्रेसी नै हुन्छ। भर्खर प्रवचनमा थाहा भए अनुसार लोकतन्त्रको अर्थ थाहा पाइयो, तर हाम्रो देशमा फागुन 7 गते डेमोक्रेसी डे प्रजातन्त्र दिवसको रूपमा मनाइरहेको छ। फेरि वैशाख 11 गते लोकतन्त्र दिवस अर्को डेमोक्रेसी डे कसरी मनाउने? तर लोकतन्त्र दिवस मनाउनको लागि औपचारिक मिति तोकिसकेको छ। यसलाई हाम्रो देशको सन्दर्भमा स्वतन्त्रता मान्न सकिन्छ कि सकिँदैन? शब्दमा अर्थ हुँदैन, अर्थ हामीले राख्ने हो, याद राख्नुहोस् यो कुरालाई। शब्दमा अर्थ हुने होइन, अर्थ देश काल परिस्थिति अनुसार चाहिँ राखिन्छ र देशकाल परिस्थिति अनुसार शब्दको अर्थ बदलिन्छ पनि। त्यसै कारणले गर्दा कहिले एउटा शब्दले जुन राम्रो अर्थ ल्याएको हुन्छ भने काल फरक भएपछि, कालखण्ड फरक भयो भने त्यो शब्द चाहिँ बदनाम पनि हुन सक्छ, अनि त्यो बेला नयाँ शब्द चाहिने हुन्छ। जस्तै उदाहरणको लागि यो प्रजाकै कुरा गरौँ। प्रजातन्त्रमा प्रजा छ शब्द अगाडि। अब प्रजा जहाँ हुन्छ त्यहाँ राजा हुने भयो। राजा र प्रजा परापूर्वकालदेखिको अवधारणा, राजा भनेको देश राजाकै हुन्छ अनि प्रजा भनेको रैती मात्रै हुन् भन्ने जुन अवधारणा थियो धेरै अगाडि, त्यो अवधारणा अनुसार प्रजातन्त्रको अर्थ के रह्यो त भन्नाले होइन अब राजाको चाहिँ शासन होइन कि प्रजाको, जसलाई प्रजा भनियो उनीहरूको शासन हुनु पर्यो, राजाको शासन होइन भन्ने अवधारणा ल्याउनलाई प्रजातन्त्र ल्याएको हो। तर प्रजा शब्द आफैमा कमजोर शब्द भएको कारणले गर्दा अब चाहिँ प्रजा हुनु हुँदैन, त्यहाँ लोक चाहिन्छ। त्यो समयअनुसार बदलेको कुरा। जस्तै हाम्रो नाम चाहिँ पहिला देवताको नामबाटै राखिन्थ्यो, राम, श्याम, रमेश, घनश्याम। अहिले त टिङ्की, पिङ्की, सिङ्की कहाँबाट आयो नाम? कहिलेकाहीँ त कन्फ्युजन के हुन्छ, मान्छेकै नाम हो कि कुकुरको नाम हो? टिङ्की भन्छ, अब कुकुर आउने हो कि मान्छे आउने? देशकाल अरू फरक भयो है। त्यसैले शब्दमा अर्थ हुँदैन, हामीले दिने हो। सम्मानपूर्वक दियो भने सम्मानित हुन्छ, अपमान भयो भने अपमान हुन्छ। हालसालकै कुरा गरौँ, तराईको कुरा। तराईमा अहिले तपाईँले जुन बेल्ट तराई छ त्यसलाई तराई भन्न पाइँदैन भन्ने अभियान सुरु भयो। तपाईँले अहिले तराई भन्न पाउँदैन, त्यसलाई भनियो भने केही समयपछि मुद्दा लाग्न बेर छैन। अहिले मधेस भन्नुपर्छ अरे त्यसलाई, किन भन्दा तराई भनेको पहाडको मुनि जुन चाहिँ फाँट हुन्छ त्यसलाई चाहिँ अङ्ग्रेजी भाषामा तराई भनिन्छ अरे। त्यसकारण तराईवासी भन्यो भने के हुन्छ त पहाडको मुनिको फाँटका बासिन्दा मात्रै बुझिन्छ। मधेस भन्नुपर्छ, किन भन्नाले त्यसको आफ्नै संस्कृति छ, त्यसको आफ्नै इतिहास छ। तराई भन्यो भने त्यो इतिहास तोडिन्छ, बिग्रिन्छ है। त्यस्तै नेवारहरूले बोल्ने भाषालाई नेवारी जुन भनिन्छ भन्न पाइँदैन अरे, त्यो भन्यो भने नेवारहरूको अपमान हुन्छ। किन भन्नाले नेवार शब्दबाट यदि नेवारी बनाउने हो भने अब तपाईँले गुरुङ शब्दबाट गुरुङ्गी भाषा भन्नु पर्यो, त्यो किन भन्नुहुन्न? मगर शब्दबाट मगरी भन्नु पर्यो, किन मगर भाषा भन्नुहुन्छ? भन्न पाइँदैन। अहिले नयाँ अवधारणा आइरहेको छ जोडतोडका साथ है। हुँदा हुँदा अब खस जातिले बोल्ने भाषालाई खसी भन्नु पर्यो, नेपाली किन भन्ने? हामी जम्मैले चाहिँ बोलिरहेको जुन भाषा हो त्यो त खस जातिको भाषा हो, त्यस कारण त्यो भाषा खसी भाषा हो। यदि नेवार भाषालाई नेवारी भाषा भनेर भन्ने हो भने खस भाषालाई चाहिँ खसी भन्नु पर्यो। यो अहिलेको अवधारणा, हालसालको कुरा, तराईको कुरा आइरहेछ, अब यहाँको कुरा आयो, नेवारहरूको कुरा आयो है। देशकाल परिस्थिति अनुसार हामीलाई यही भन्नुपर्छ भन्ने आयो। कुनै बेला पेकिङ भन्थ्यो, होइन भन्नु हुँदैन र अब बेजिङ भन्नुपर्छ र बेजिङ भन्यो। कम्पुचिया भन्थ्यो, हुँदैन, कम्बोडिया भन्नुपर्छ, त्यस्तै भयो है। अब सबै कुरा त्यस्तै कि मान्छेले चाहिँ समयअनुसार चाहिँ इतिहासलाई फाल्न खोज्छन्। किन भन्नाले प्रजातन्त्रले कुरूप इतिहास बोक्यो अरे, त्यसकारण अब लोकतन्त्र चाहिन्छ। किन भन्नाले त्यो पुरानो कुरा है। त्यसैले चाहिँ त्यो इतिहासको कालखण्डलाई बदल्नको लागि ल्याएको शब्द मात्रै हो, त्यसरी चाहिँ बुझौँ। र शब्दमा अर्थ हुँदैन भन्ने कुराको एउटा इक्जाम्पल पेस गर्छु म। एकचोटि मैले कुकुरलाई एक्सपेरिमेन्ट गरेको थिएँ। कुकुरलाई चाहिँ बोलाएँ होइन, आ भनेर बोलाइन्छ, जा भनेर आ भनेर आउँछ, जा भनेर जान्छ। कुकुरले त नेपाली भाषा मजाले बुझ्छ जस्तो लाग्छ होइन। अब त्यस्तो हो कि होइन, मैले एक्सपेरिमेन्ट गरेँ। कुकुरलाई चाहिँ पपी आ, पपी आ भने ता, अझ आ, जति आ भने झन्झन बाह्यो। अब कुरो चाहिँ उल्टो पारेँ, पप्पी जा जा, पप्पी जा जा भने त पुच्छर हल्लाउँछ। अब आ माने जा, जा माने आ। हेर्नुहोस् त्यहाँ सिन बदलियो। त्यसकारण पप्पीले बुझ्ने भाषा हो होइन, नेपाली इङ्ग्लिस के थाहा होला उनलाई, त्यो होइन टोनालिटी। त्यसकारण तपाईँले शब्दमा अर्थै हुँदैन, अर्थ त टोनालिटीबाट, हावभावबाट दिइन्छ। त्यसकारण तपाईँले कसैलाई बाटोमा जाँदा ए I love you भन्यो भने अर्थ लाग्छ, ठिक्क मरा भनेर जान्छ। अब हेर्नुहोस् है, त्यसलाई त मिलाइकन भन्नुपर्छ दिलैदेखि I love you darling, यहाँदेखि आउनुपर्छ।
लेख्दा त उही हो नि, I love you भन्दा फरक हुन्छ। I love you, I love you the way you are, है। अब यसको उल्टो हेर्नुहोस् त, अब कसैलाई घृणा गर्नु पर्यो भने तपाईँले I hate you darling, I really hate you. अनि डार्लिङले के भन्छ? Please do hate me. किन हेटमा अर्थ भयो भएन। तपाईँले I hate you भन्दाखेरिको एक्सन चाहिँ थाहा नै छ है, कस्तो हुन्छ है? I hate you, I hate you भन्छ, I hate you, go away, I love you भनिन्छ। शब्द त हो नि त्यहाँ, तर अर्थ अर्कै हुन्छ। त्यसकारण तपाईँले के भन्नुहुन्छ त्यसले अर्थ क्यारी गरिँदैन, कसरी भन्नुहुन्छ त्यसबाट अर्थ हुन्छ। अब प्रजातन्त्र लोकतन्त्र जे भन्नुहोस् न, कसरी भन्ने मोर इम्पोर्टेन्ट हुन्छ। के त्यो लोकतन्त्र भनेर भन्यो भने त्यसको अर्थै लाग्दैन। लोकतन्त्र भन्यो भने मात्रै अर्थ लाग्छ। प्रजातन्त्र भन्नुपर्छ। अब प्रजातन्त्र भन्यो भने के? त्यसकारण यो भाषामा अर्थै हुँदैन। अब हेर्नुहोस् त भाषा कसरी बोलिन्छ। अब क्रान्तिको कुरा गर्दाखेरि तपाईँले क्रान्ति भन्यो भने अर्थै लाग्दैन। हाम्रो देशमा धेरै समस्या समस्या भए पनि एउटा क्रान्ति चाहिन्छ भन्यो भने अर्थ लाग्दैन है। भन्नु त पर्यो, हाम्रो देशमा धेरै समस्या छन्, यो समस्याको एक मुक्त जवाफ हो क्रान्ति। त्यसो भन्नु र हाम्रो देशमा धेरै समस्या छन्, त्यो समस्याको एक मुष्ट जवाफ हो क्रान्ति लाग्यो। त्यही कुरो हो, लेख्दा त्यही हुन्छ, तर भन्दा। त्यसकारण हामी के भन्छौँ त्यो महत्त्वपूर्ण हुँदैन, कसरी भन्छौँ त्यसले महत्त्व दिन्छ। गजल में बन्दिशो अल्फाज ही नहीं काफी, असर के लिए जिगर का खून भी कुछ चाहिए। त्यो यहाँदेखि आएर भने यहाँबाट आएर यहीँबाट टुपीबाट उठ्दैन। त्यसकारण माया गरेर भन्दाखेरि जे भन्दा पनि हुन्छ, घृणाले भन्दाखेरि जे भन्दा पनि हुँदैन। मूल कुरा त मायाको लेप लाउन सक्नुहुन्छ कि हुँदैन। प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, खासै शब्दमा त अर्थ टोनालिटीले दिने। अहिले पनि लोकतन्त्र विरोधीहरूले लोकतन्त्र शब्दलाई उच्चारण गर्दाखेरि सुन्नै मन लाग्दैन, त्यो उनीहरूको टोनालिटी नै अर्को हुन्छ। त्यही हो, त्यसकारण टोन मिलाउने हो। त्यो टोन मिलाउनलाई त फोन बनाएको नि।